नमस्कार, प्राइम टाइम्स टेलिभिजन एचडीको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, प्राइम इस्युमा हामीले विशेष गरी विभिन्न राजनीतिक, आर्थिक, सामाजिक लगायत समसामयिक विषयवस्तुहरूमा कुराकानी गर्दै आइरहेका छौँ। विशेषतः मुलुक अब निर्वाचनमा अघि बढेको अवस्था छ र जुन देशमा अबको केही समयपछि नै तीन तहका निर्वाचन सम्पन्न गर्नुपर्ने दायित्वसहित वर्तमान सरकार अघि बढिरहेको अवस्था छ। तर निरन्तर रूपमा प्रमुख प्रतिपक्षले संसद चल्न नदिनु र सरकारमाथि निकै दबाब आइरहनुले पनि अर्ली इलेक्सनका विषयहरू पनि उठिरहेको सन्दर्भ छ एकातिर। अर्कोतिर अब राष्ट्रिय सभाका जुन 20 पद छिटै खाली हुँदैछन्, तिनमा थप निर्वाचन गर्नु अर्को जरुरी छ। त्यसै गरी अहिले पनि बाढी, पहिरो, कोरोना लगायतका विभिन्न कारणहरूले गर्दा थुप्रै स्थानीय तहका स्थानीय भन्न नेतृत्व अर्थात् स्थानीय वडा अध्यक्ष, त्यसै गरी अध्यक्ष, गाउँपालिका अध्यक्ष, नगरपालिका अध्यक्ष, उपमेयर, मेयर लगायत केही दिवंगत भएको अवस्था छ। त्यहाँ पनि उपनिर्वाचन त्यत्तिकै जरुरी छ। यी समग्र कुरा हेर्ने निकायका रूपमा संवैधानिक रूपमै गठन भएको निर्वाचन आयोग के कसरी अघि बढिरहेको छ, आज हामीले यसै सन्दर्भमा कुरा गर्नका लागि निर्वाचन आयोगका सहप्रवक्ता कोमल प्रसाद धमलालाई आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ सर।
नमस्कार।
के मुलुक निर्वाचनतर्फ अग्रसर भएकै हो त अब?
भएकै हो भन्दा पनि यस्तो हुन्छ, निर्वाचन एउटा नियमित हुने एउटा आवधिक निर्वाचन लोकतन्त्रको सुन्दरता पनि हो, व्यवस्था पनि हो, प्रावधान पनि हो, अनिवार्यता पनि हो। त्यसकारणले निर्वाचन हुनुपर्छ। जस्तो निश्चित पदावधि तोकिएको हुन्छ, पदावधि सकिएपछि भ्याक्युम हुन्छ, त्यसैले त्यसलाई पूर्ति गर्नका लागि निर्वाचन जरुरी छ। निर्वाचन भएन भनेदेखि त समग्र यात्राको प्रारम्भ नै भएन, थालनी नै भएन। त्यसकारणले पनि एउटा हामी लोकतान्त्रिक पद्धति अपनाएको मुलुकमा छौँ र निर्वाचनमा लोकतन्त्रमा निर्वाचन अपरिहार्य छ। त्यसैले अब गएको हो भन्दा पनि यो निरन्तर हुने प्रक्रिया हो, त्यो हुन्छ।
जसै हिजो मात्रै प्रधानमन्त्री शेरबहादुर देउबा र निर्वाचन आयोगका प्रमुख आयुक्त, आयुक्तदेखि लिएर पदाधिकारीको भेटवार्ता भएको छ र त्यो भेटवार्तामा विशेष गरी थुप्रो विषयवस्तुहरू उठेका छन्।
हजुर,
हामीले प्रारम्भमा पनि भन्यौँ, राष्ट्रिय सभामा रिक्त रहेको पद के गर्ने, उपनिर्वाचन त्यहाँ गर्ने कि नगर्ने, या निर्वाचन गर्ने कि नगर्ने, स्थानीय तह के हुन्छ अब, र चैत 5 भित्र निर्वाचन आयोगले एउटा डेट पनि दिएको अवस्था छ।
हो,
बाहिर जुन खालको कुराहरू आए कि चैत 5 भित्र हामीले स्थानीय तहको निर्वाचन गरौँ भनिरहँदा आयोगको तयारी कस्तो छ?
हजुर हजुर। यस्तो छ, यसमा दुईटा पाटा बुझ्नुपर्छ। यहाँले दुईटै पाटा एकैचोटि उठाउनु भएको छ। एउटा मिडियाले उठाउनु स्वाभाविकै हो, तर आयोगको आँखाबाट, आयोगको पर्सपेक्टिभबाट हेर्दाखेरि पोलिटिकल पाटो एउटा छुट्टै हुन्छ र निर्वाचनको व्यवस्थापकीय र प्राविधिक पाटो छुट्टै हुन्छ। उदाहरणको लागि निर्वाचनको मिति तय गर्ने, मिति तोक्ने विधान त नेपाल सरकारको काम हो र नेपाल सरकारले मिति तोकेपछि त्यो मितिमा व्यवस्थापकीय र प्राविधिक रूपले निर्वाचन सञ्चालन गर्न सकिन्छ भने त्यो सकिने परामर्श आयोगले दिन्छ, सकिँदैन भने यस कारणले सकिँदैन भन्छ।
हजुर हजुर
र त्यस कारणले जस्तो अहिले इमिडिएट अब फागुनको 20 गतेबाट 19 जना चाहिँ राष्ट्रिय सभाको मान्य सदस्यहरूको पदावधि सकिन्छ।
हजुर, एकजना चाहिँ मनोनित।
20 जनाको एकजना चाहिँ मनोनित भएकोले त्यो आयोगको बिजनेस अन्तर्गत परेन। त्यसैले त्यो 19 जनाको निर्वाचन गर्नुपर्छ र फेरि कानुन त 35 दिन अगाडि निर्वाचन हुनुपर्ने भएकोले आयोगले भदौ के अरे माघको पहिलो हप्ता सम्ममा निर्वाचन गर्नुपर्छ राष्ट्रिय सभाको भनेर त्यो नेपाल सरकारलाई अनुरोध गर्ने विषय हो। र त्यो किन पनि गर्नु पर्यो भनेदेखि त्यो 35 दिन अगाडि चाहिँ निर्वाचन गरिसक्नुपर्ने प्रावधान छ। एक। दुई, जस्तो सबैलाई जगजाहेर छ, स्थानीय सरकारको, स्थानीय तहहरूको पदावधि वैशाखको 30 गते आउँदो 79 साल वैशाख 30 गते सकिन्छ।
हजुर,
र त्यसैमा अब त्यस पछाडि त भ्याकुम हुन्छ। त्यसैले त्यो भ्याकुम हुन नदिनका लागि ऐनले 2 महिना अगाडि निर्वाचन गर्नुपर्छ भनेको छ
निर्वाचन ऐनले।
निर्वाचन ऐनले।
हजुर,
र त्यस कारणले पनि जस्तो वैशाखको 30 को 2 महिना अगाडि भनेको त त्यो बिचमा गरिसक्नु पर्यो, फागुनदेखि वैशाखसम्मको बिचमा गरिसक्नु पर्यो।
फागुनदेखि वैशाखसम्मको बिचको टाइममा 60 दिनभित्र भनौँ न।
त्यस कारणले अब निर्वाचन स्थानीय तहको पनि निर्वाचन हुनुपर्छ भन्ने नै हो त्यसमा। र तेस्रो कुरो 79 सालको मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाको पदावधि सकिन्छ। त्यो त समय आउन बाँकी छ, त्यो पनि निर्वाचनको मिति नेपाल सरकारले तोक्छ र निर्वाचन गर्ने चाहिँ निर्वाचन आयोगको जिम्मेवारी हो। र त्यसका अतिरिक्त केही पदहरू रिक्त छन् अहिले, जस्तो प्रतिनिधि सभामा 4 जना र प्रदेश सभामा 18 जना पदहरू खाली छ र त्यसको पनि उपनिर्वाचन गर्नुपर्ने भए त्यसलाई पनि मिति तोकेर अगाडि जानुपर्छ भन्ने हो।
हजुर,
अब यहाँ मैले भए भन्ने शब्द किन जोडेको भने त्यो पोलिटिकल विषय भयो, राजनीतिक विषय भयो। जस्तो उपनिर्वाचन गर्ने या नगर्ने भन्ने कुरो चाहिँ कहिले गर्ने भन्ने विषय चाहिँ नेपाल सरकारले तोक्ने विषय भएकोले यी र यस्ता विषयहरू र केही कानुनी विषयहरू छन्, केही कुराहरू कानुनमा थप व्यवस्था गर्नुपर्ने विषयहरू छन्, केही कुराहरू केही संशोधन गर्नुपर्ने विषयहरू छन् र केही विषयहरू जस्तो आयोगले धेरै पहिलादेखि नै उठाइरहेको, हामीसँग अहिले आजका मितिमा पनि 10वटा ऐन छन् निर्वाचन आयोगसँग सम्बन्धित र त्यसलाई चाहिँ त्यो चाहिँ धेरै ऐनहरू भयो, त्यसैले तिनलाई चाहिँ धेरै कुराहरू डुप्लिकेसन हुन्छ एक र अर्कोमा।
संशोधन गर्नुपर्ने विषय पनि होला, सञ्चालन सम्बन्धी भनौँ न।
त्यसो भयो भने एकीकृत कानुन बनाइयो भने त्यसलाई 3टा 4वटामा सीमित गराइयो भनेदेखि अलिक सहज पनि हुन्छ भनेर यो इस्यु पनि निर्वाचन आयोगले उठाएको हो र यो पनि अहिले प्रक्रियामा छ।
कुमार सर, मलाई एउटा कुरो बताउनुहोस्, यहाँले पूर्व सरकारले ल्याएको बजेट यो सरकारले खारेज गरेर विनियोजन विधेयक मार्फत अहिले हामी चलिरहेछौँ, देश चलिरहेछ।
हजुर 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 हो
त्यो विनियोजन विधेयकमा पनि हामीले हेर्ने हो भने निर्वाचनका लागि कतै बजेट छुट्याएको देखिँदैन, होइन?
हजुर।
यो अवस्थामा आयोगले केले चुनाव गर्छ?
ए होइन, त्यस्तो हुँदैन। त्यो त कस्तो हुन्छ भन्दाखेरि त्यो भनेको चाहिँ एउटा नियमित बजेट हो। जस्तो निर्वाचनका दुईटा पाटा बजेटकै पनि दुईटा पाटा हुन्छन्। एउटा नियमित बजेट जो वार्षिक बजेट, वार्षिक कार्यक्रम, कार्यालय सञ्चालन लगायतका वार्षिक कार्यक्रम र बजेट जो विधिवत होइन आयोगले प्रस्ताव गर्छ, त्यस पछाडि अर्थ मन्त्रालय मार्फत अर्थमन्त्रीको बजेट भाषण मार्फत जुन आउने विषय एउटा रेगुलर बजेट हो र निर्वाचनको बजेट छुट्टै हो, त्यो बजेटमा समावेश हुँदैन।
कार्यालय सञ्चालन लगायतका विविध विषयहरूका लागि। हजुर,
त्यस कारणले बजेटको विषयमा आयोगले त्यति चिन्ता गर्दैन, किनभने त्यो नेपाल सरकारको दायित्व हो। नेपाल सरकारले अहिलेसम्मको अभ्यासमा पनि, अनुभवमा पनि, अनुभूतिमा पनि, व्यवहारमा पनि निर्वाचन आयोगलाई निर्वाचन सञ्चालन गर्नका लागि पर्याप्त रेसनल किसिमले पर्याप्त बजेट दिएकै अवस्था छ। त्यसैले त्यो चिन्ताको विषय होइन। बजेट छैन कसरी गरौँला भन्ने हामीलाई चिन्ता छैन, त्यो नेपाल सरकारले उपलब्ध गराउँछ।
भनेपछि यो डिजिटल भोटिङका कुराहरू पनि आइरहेछन्, होइन?
हो
विश्व नै भन्न यो हामी अहिले एउटा 21औं शताब्दी, त्यसमाथि पनि यो मोबाइल एरा भन्छ हजुर, सूचना प्रविधि मैत्री युगमा आएर यो कतिको सम्भव छ?
हो। एउटै शब्दमा एउटै वाक्यमा स्टेटमेन्टमा भन्दा सम्भव छ। हामीले इभिएमको प्रयोग, इलेक्टोरल भोटिङ मेसिनको प्रयोग गरेको पनि हो, नेपालमा पहिला पनि गरेको हो,
केही उपनिर्वाचनहरू त्यसै गरी
एउटा निर्वाचनमा पनि गरियो। त्यसैले हामी टेक्निकल्ली म्यानेजरियल्ली हामीसँग we do have that capacity हामीसँग छ। अब फेरि यहाँ पनि के जोडिन्छ भन्दाखेरि यसका पनि दुईटा पाटा, एउटा निर्वाचन व्यवस्थापकीय पाटोबाट we can do, तर अब त्यही कुरो चाहिँ यो त पोलिटिकल बिजनेस हो फेरि राजनीतिक दलहरूले उहाँहरू ह्याप्पी हुनु पर्यो, हामी अब मेसिनबाट चुनाव गराउनका लागि हामी खुसी छौँ, यसरी गराउँ, आयोगले यो गराओस् भन्नु पर्यो।
राजनीतिक दलले डिसिजन लिनु पर्यो।
राजनीतिक पार्टीहरूले उहाँहरूले चासो लिनु पर्यो र त्यस पछाडि नेपाल सरकारले अब भोटिङ मेसिन त किन्नका लागि त पैसा चाहिन्छ, हो त्यसका लागि नेपाल सरकार तयार हुनु पर्यो कि हामीलाई त्यो मेसिन चाहिँ उपलब्ध गरायो भनेदेखि हामी त्यो पनि गर्न सक्छौँ। र त्यसका अतिरिक्त कतिपय अब अनलाइन भोटिङको विषयहरू छ, टेक्निकल्ली प्रिन्सिपल्ली सकिन्छ, तर नेपाल जस्तो मुलुकमा अहिले यतिखेरै आजैका मितिमा अनलाइन भोटिङको कुरा गर्दा अलिक बढी प्रोएक्टिभ होला र त्यसलाई चाहिँ केही पूर्वाधारहरू बनाउन सकिन्छ। उदाहरणको लागि हामी अहिले अनलाइन रजिस्ट्रेसनको चाहिँ कुरा गर्दैछौँ र सम्भवतः केही पछाडि आयोगले यो कुरालाई इन्डोर्स गर्छ। आयोगले एउटा समिति पनि बनाएको छ त्यसको अध्ययन गर्नको लागि। त्यो भनेको चाहिँ जस्तो कहीँ पनि बसेको व्यक्तिले आफ्ना विवरणहरू अनलाइन मार्फत चाहिँ सबमिट गर्ने र अहिले चाहिँ अब टेक्निकल्ली जस्तो बायोमेट्रिक दिन फोटो खिचाउन त जानु पर्यो एकपटक, तर आफ्ना सबै विवरणहरू अनलाइन मार्फत सबमिट गरेर आफ्नो अनुकूल समयमा उसले जुन त्यो सबमिट गर्दा एउटा कोड, क्युआर कोड केही नम्बर पाएको हुन्छ, त्यो लिएर गयो भनेदेखि त्यो गर्न सकिन्छ। त्यसैले अहिले अनलाइन रजिस्ट्रेसन चाहिँ अब भनौँ न केही समयपछि यो कुरोको थालनी होला। अनलाइन भोटिङको चाहिँ यात्रा अलिकति लामो हुन सक्छ हाम्रो जस्तो देशको सन्दर्भमा।
कोमल सर, निर्वाचनका लागि सबैभन्दा महत्त्वपूर्ण मतदाताको अद्यावधिक नामावली नै हो, होइन?
हो,
चुनियाहरूले फोटो सहितको नामावली सङ्कलनको कार्य अहिले पनि देशका 77 जिल्लाका स्थानीय प्रशासन मार्फत या यहाँहरूको जिल्ला निर्वाचन कार्यालय मार्फत गरिरहनु भएको छ।
हजुर,
जब हामीसँग अब निकै थोरै समय छ, असोज भइसकेको अवस्था छ, कार्तिक, मङ्सिर, पुस लगभग 4-5 महिना छ, करिब सम्भवतः 3 महिना त आचार संहितै लागू हुन्छ क्यारे, निर्वाचन आचार संहिता।
हजुर, हो, हो, हजुर, हजुर, हो,
यो सन्दर्भमा हामी त्यसलाई कसरी व्यवस्थित गर्छौँ? किनकि नयाँ नयाँ मतदाताहरू थपिने क्रम त एक दिनमा पनि हजारौँको सङ्ख्यामा थपिन्छ, जो बालिक मताधिकारको प्रयोगकर्ता हुन्छ, यसको व्यवस्थापन चाहिँ कसरी गर्छ?
हो, हो,
किनकि मैले यो जिज्ञासा यहाँलाई, यहाँ सहप्रवक्ता हुनुहुन्छ त्यही भएर राखेँ।
एकदमै धन्यवाद। यो चाहिँ हामीले यहाँले सोध्नुभयो, नसोधेको भए पनि मैले भन्नु पर्थ्यो। के हो भन्दाखेरि निर्वाचनको मिति घोषणा भएका दिनबाट नाम दर्ता गर्ने काम बन्द हुन्छ। निर्वाचनको मिति घोषणा भएको दिनबाट नाम मतदाता नावलीमा जुन नाम दर्ता गर्ने हो त्यो बन्द हुन्छ। त्यसकारणले हाम्रो यो अहिलेको मतदाता नावली सङ्कलनको विधिलाई निरन्तर दर्ता विधि भन्छौँ, यसलाई कन्टिन्यू भइरहेको हुन्छ। आजका मितिमा 77वटा जिल्ला निर्वाचन कार्यालय, 77वटा जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालय र 40वटा इलाका प्रशासन कार्यालय गरिकन 194वटा स्थानमा, 194वटा इन्टिटीमा अहिले म बोलिरहँदा पनि त्यहाँ नामावली दर्ता भइरहेको छ, सङ्कलनको कार्य भइरहेको छ।
सङ्कलनको कार्य भइरहेको छ।
अब एउटा टेन्डेन्सी हाम्रो के छ भन्दाखेरि जहिले अब चुनाव घोषणा भएपछि मात्रै भोटमा दर्ता गर्न, होइन, नाम दर्ता गर्न तात्तिने हाम्रो एउटा प्रवृत्ति छ, त्यस्तो नहोस्। यो चाहिँ बाह्रै महिना होइन, सधैँभरि हामी जब सङ्कलन गरिरहेका हुन्छौँ त्यतिखेर त्यो आफ्नो नाम सङ्कलन गर्ने। र नम्बर 2, जस्तो न्यू भोटर्सहरूको सन्दर्भमा 16 वर्ष उमेर पुगेपछि नागरिकता पाउँछ। नागरिकता पाएकै दिन उसले मतदाता नावलीमा नाम लेखाउन पाउँछ। भला भोट हाल्न पाउने चाहिँ 18 वर्षै हो, तर त्यो नाम दर्ता गर्न चाहिँ पाउँछ, फेरि दर्ता गर्नु परेन। त्यसैले जो नयाँ नागरिकहरू हुनुहुन्छ, नागरिकता प्रमाणपत्र लिनुहुन्छ, उहाँहरूले नागरिकता पाएकै दिन जिल्ला प्रशासनले नागरिकता दिन्छ, त्यहीँ दर्ता गर्दा भइहाल्यो, अर्को 10 मिनट टाइम इफोर्ट गर्दा। त्यस कारणले नयाँ मतदाताहरूको लागि पनि म यो कुरो निवेदन गर्दछु। र अहिले आजका मितिमा पनि जस्तो केही एकदम डेन्सली पपुलेटेड भएका जिल्लाहरूमा, तराईका जिल्लाहरूमा 8-10 दिनसम्म क्यु बस्नुपर्ने, जस्तो आज कुनै नम्बर लिएर 9 दिन पछाडि आएर नाम दर्ता टोकन लिएर नाम दर्ता गर्ने अवस्था पनि छ र कतिपय जिल्लामा अलिक त्यो क्रम अलिकति कम छ।
टोकन लिएर भनौँ न।
त्यसैले अहिले पनि हामी निरन्तर दर्ता गरिरहेका छौँ र अब चुनाव घोषणा भएपछि यो काम बन्द हुन्छ। त्यसकारणले म सबै एलिजिबल मतदाताहरूलाई, 18 वर्ष उमेर पुगेका मतदाताहरूलाई आफ्नो नाम दर्ता गर्नका लागि अनुरोध अपिल पनि गर्दछु निर्वाचन आयोगको तर्फबाट।
पछि कोमल सर, यसैमा फेरि मैले अर्को प्रसङ्ग जोडेँ। निर्वाचन आयोगको एउटै मोटो छ, स्वच्छ, निष्पक्ष र पारदर्शी निर्वाचन।
हजुर
यो कुरो हामीले गरिरहँदा हिजो अस्ति मात्रै हेऱ्यौँ, सिराहा या महोत्तरीको एउटा जिल्लामा अब 4 महिना बाँकी रहँदा उहाँ पराजित भएको व्यक्ति 2 मत बढीले निर्वाचित हुनुभयो।
हजुर हो हजुर
यो विषय यो एउटा उदाहरण मात्रै हो, यस्ता थुप्रो विषयहरू हुन्छन्।
हो हो
कोही निर्वाचन सकेर होइन अर्को सांसद आइसकेपछि पनि जितेका उदाहरण हाम्रै देशमा पनि छन् होइन।
छन् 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 हो।
यो विषयलाई चाहिँ कसरी लिने आयोगले के?
होइन, यसलाई यसरी लिनुपर्छ। यो स्वाभाविक एउटा प्रक्रिया हो। जस्तो एकजनाको त्यस्तो भयो होइन, अब त्यसमा चाहिँ नै अब केही काउन्टिङमा मिस्टेक भएको होला भन्ने अनुमान गरौँ, जो कोर्टबाट होइन, त्यो भनेको इलेक्सनको प्रोसेस सकिएपछि अदालतबाट भएको प्रक्रियामा त्यस्तो हुन्छ। यो नेपालमा पनि हुन्छ, अन्यत्र पनि हुन्छ। र त्यो एकदमै सिरियस, एकदमै डरलाग्दो विषय यो किन होइन भन्दाखेरि जस्तो 35-36 हजार इलेक्टेड होइन मेम्बरमा एकजनाको त्यस्तो भयो, एक दुईजनाको त्यो अवस्था होला र त्यससँग के जोड्नु चाहिँ सङ्गत हुँदैन भने आयोगको स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र पारदर्शी निर्वाचन गराउने विषयसँग त्यसलाई जोड्नु भएन। किनभने त्यो अब टेक्निकल विषय भयो, अब कोर्टमा जानुभयो, कोर्टले चाहिँ नै गरेको कुरालाई त अब त्यो फैसलालाई मान्नुपर्छ, सबैले मानेकै पनि छ। त्यस कारणले म के पनि सेयर गरौँ भने नेपालको निर्वाचन आयोग जो एउटा संवैधानिक स्वतन्त्र निकाय हो र नेपालमै पनि र विश्व परिवेशमा पनि एउटा राम्रो निर्वाचन सञ्चालन गर्ने क्षमता भएको इलेक्टोरल म्यानेजमेन्ट बडी EMB को रूपमा नै यसलाई इन्टरनेसनल एरियामा पनि लिने गरिँदो रहेछ।
हजुर,
त्यस कारणले अब त्यो आफ्नो एउटा संवैधानिक दायित्व, कानुनी जिम्मेवारी पुरा गर्नको लागि आयोगले स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी यी पाँचवटा एक्जेक्टिभ जोडेको निर्वाचन गर्छौँ भनेर अहिले हाम्रो चाहिँ यो तेस्रो पञ्चवर्षीय रणनीतिक योजना छ र त्यसले केही क्रियाकलापहरू, केही चाहिँ नि निर्वाचनलाई प्रविधिसँग जोड्ने विषयहरू, यसलाई थप विश्वसनीय बनाउने विषयहरू, मतदाताहरूलाई अवेर बनाउने एउटा जागरण ल्याउने विषयहरू, साझेदारहरूलाई चाहिँ एउटा मेन स्ट्रिममा हिँडाउने विषयहरू, राजनीतिक दलहरूलाई दलका गतिविधिहरूलाई रेगुलेट गर्ने विषयहरू, जुन कुरा एउटा कानुनले संविधानले दिएको छ र त्यसमा आयोग चाहिँ एउटा आफ्नो बिजनेस प्लान, आफ्नो स्ट्राटेजिक प्लान अनुसारले नै अगाडि बढिरहेको छ।
अन्तिममा राजनीतिक दलहरूले तिनै तहका निर्वाचन एकैचोटि गर्ने भन्ने विषय पनि उठाइरहेका छन्, यो सम्भव छ? आयोगले गर्न सक्छ?
यस्तो छ, अब यो फेरि यहाँ पनि दुईटा कुरा भयो। यो दुईटा कुरा किन जहिल्यै हुन्छ भने ओके यो पोलिटिकल विषय हो।
छोटकरीमा सर, हामी अन्तिमतिर आइसकेका छौँ,
त्यसो गर्न सकेको खण्डमा मितव्ययी हुन्छ र अलि सहज हुन्छ भन्ने हिसाबले राजनीतिक पङ्क्तिबाट त्यो कोणबाट आउनु स्वाभाविक हो।
खर्च पनि कम हुन्छ भन्ने पनि हो,
आयोगले पनि यो विषयमा गर्न सकिन्छ कि सकिँदैन भनेर यसको होमवर्क, यसको एउटा अभ्यास, यसको छलफल, गृह कार्य अहिले भइरहेको छ र त्यो विषयमा आज यस र नोमा उत्तर दिन सक्ने अवस्थामा म किन छैन भने हामी अहिले गृह कार्य गर्दैछौँ।
गृह कार्य भनौँ न,
यो नितान्त नयाँ तिनटै प्रकारको भनेको तिनवटा चुनावमा भनेको चाहिँ नि पाँचवटा भोट हाल्नुपर्छ है। पाँचवटा भोट एउटा मान्छेले हाल्ने विषयमा जनशक्ति, सुरक्षा लगायतका मतपेटिका, मतपत्र लगायतका निर्वाचन सामग्री र स्रोत साधन लगायतको व्यवस्थापकीय अवस्थाले त्यो अलाउ छ कि छैन, त्यो सकिन्छ कि सकिँदैन भन्ने विषयमा चाहिँ अहिले हामी गृह कार्यमा छौँ र त्यो चाहिँ राजनीतिक तहबाट त्यो कुरो आउनु स्वाभाविकै हो।
मतपेटिका, मतपत्र, हस्, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद प्राइम टिभीलाई यो निर्वाचन आयोग र यसका गतिविधिहरू बारेमा केही कुराहरू राख्ने अवसर दिनुभयो। यहाँ टेलिभिजनलाई हार्दिक धन्यवाद छ।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका सह–प्रवक्ता कोमल प्रसाद धमला। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।